घण्टी बजाएको न्युमा एमाले कार्यकर्ताद्वारा विद्यालय पोसाकमै रहेका विद्यार्थीमाथि कुटपिट। काठमाडौँ महानगर क्षेत्र अन्तर्गत गोकर्णेश्वर नगरपालिका 8 अन्तर्गत अत्तर खेलमा विद्यालय पोसाकमै रहेका विद्यार्थीमाथि कुटपिट भएको आरोप लागेको छ। सोमबार सामाजिक सञ्जालमा भाइरल भएको एक भिडियोमा नेपाल कम्युनिस्ट पार्टी एमालेका झन्डा बोकेका कार्यकर्ताहरूको समूहले पसलभित्र पसेर केही विद्यार्थीमाथि हातपात गरेको देखिएको दावी गरिएको छ। घटना अत्तरखेल स्थित केक कर्नर एन्ड बेकरीमा भएको बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार विद्यालय पोसाकमा रहेका 5-6 जना विद्यार्थी पसलमा चिया खाइरहेका बेला एमालेको र्याली उक्त स्थानबाट गइरहेको थियो। विद्यार्थीहरूले र्यालीतर्फ लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह घण्टी बजाएको न्युमा विवाद सुरु भएको दावी गरिएको छ। एक स्थानीयका अनुसार घण्टी बजाएपछि र्यालीमा सहभागी कार्यकर्ताहरू आक्रोशित भई पसलभित्र प्रवेश गरेर विद्यार्थीलाई 2-4 झापड हानेका थिए। कुटपिटमा परेका विद्यार्थीहरू नजिकैको इस्टपोल स्कुलमा कक्षा 10मा अध्ययनरत रहेको बताइएको छ। घटनाको भिडियो सार्वजनिक भएपछि प्रहरीले पनि चासो देखाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको सूचना अधिकारी एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले घटनाबारे जानकारी आएको र सत्य तथ्य बुझ्ने काम भइरहेको बताएका छन्। उनका अनुसार भिडियोमा देखिएको घटनाको यथार्थ विवरण र परिवेशबारे अनुसन्धान जारी रहेको छ। यस घटनाप्रति सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। विशेष गरी बालबालिकामाथि राजनीतिक आक्रामकता देखाइएको भन्दै विभिन्न कोणबाट टिप्पणी भइरहेको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला।
हाम्रो सम्पत्ति यत्रो सक्यो, यस्ता नेता अब नआउन्। हाम्रो त्यत्रो सम्पत्ति सक्यो, त्यो अस्ति यहाँ के यहाँ ती बालक भाइ बहिनी मरे, हाम्रो त्यत्रो सम्पत्ति ध्वस्त भयो, अब नहोस्, अब राम्रो होस्। तपाईँहरूलाई भोट हाम्रो बाटो आउँछ। अब चाहिँ त्यस्तो सम्पत्ति नडरोस्। हाम्रो यस्तो बाटो छ, त्यत्रो सम्पत्ति सक्यो, अनि यस्तै हो त देशको राजनीति।
भनेपछि तपाईँले त्यसमा नयाँलाई भोट हाल्नुपर्छ भन्नु खोज्नु।
नयाँ नयाँ युवक बलिया बनेर आऊ, गर्न सक्ने शक्ति भएका आऊ, त्यही हो हामीले भने चाहिँ त्यही हो।
के छ नयाँ मध्ये चाहिँ कसलाई हाल्ने भोट ठ्याक्कै भन्नुहोस् त?
हामीले भोट दिने, अब हामी भोट दिन्छौँ, हाम्रो मनदाता मनबाट उठेर दिन्छौँ भोट मनदातालाई है। अनिखेर त्यो भोट हाम्रो खेर नजाओस्, हाम्रो सम्पन्न होस् भोट पनि, हामीले दिएको भोट बाबु। अनि त्यसरी हाम्रो सम्पत्ति नडरोस्, हाम्रा भाइ बहिनी नमरुन् अकालमा, सुरक्षाले बाँच्न पाउन्। कसै आइमाई केटकेटी हिँड्दाखेरि बलात्कार गरेर नमरुन्, तिनलाई मजाले फाँसी दिने नेता त्यस्तो चाहियो। मेरो भन्नु यति हो।
अनि के छ त, उम्मेदवार नजिकै हुनुहुन्छ, तपाईँको उम्मेदवारलाई के प्रश्न छ?
उम्मेदवार बाबुले सुनिहाल्नु भने सबैले सुन्नु भने
प्रश्न छ उम्मेदवारलाई, किन छैन? हाम्रा यो सिन्धुवासीका आँखामा आँसु छ, सबैको आँसुमा आँसु पुस्ने गरी आउनुहोस् भनेर भनिरहेको छु मैले पहिल्यैदेखिबाट पनि। हाम्रो आँसु छ आँखामा, हाम्रो बाटो यत्रो वर्ष भयो यहाँ संसार पिच भएर गएको छ, हाम्रो यत्रो बाटो यो हेर्नुहोस्, यहाँ हामी छारा धुलाले हामी रोही स्वस्थ भएर बाँच्न सकेका छैनौँ आजसम्म। हामीलाई यो छारो धुलो हामीले आधी खाएका छौँ। हाम्रो भएका खेत बारी लए, घर लए, मान्छे कोहीका यसो भएर बस्छन्, घर ढल्केर बस्छन्, कोहीका लगो पनि, कोहीलाई मान्छे नै लग्यो। यस्तो निर्मूल पार्दा कसैले अनुहार देखाउन नआउँदाखेरि हामीलाई साह्रै हामी रोका छौँ। हाम्रो यो सिन्धुवासीका मान्छे, सिन्धुवासी जनता सबै रोका छन्।
तपाईँले भोट हालेर पठाएका पुराना नेताहरू चाहिँ कहाँ छन् अहिले?
कहाँ छन्, कहाँ छन्? एकपल्ट जितेर हामी विजय गराएर पठाउँछौँ उहाँहरूले।
त्यस्ता भोटरी आउने भए हामी भोट दिँदैनौँ। यस्ता नेता आउने भए हामी भोट दिँदैनौँ।
हामी विजय गराएर पठाउँछौँ, अनि हामीले बाटाघाटमा भेट्यौँ भने पनि उहाँहरू हामीले नमस्कार गर्दा उहाँहरूले नमस्कार फर्काउनुहुन्न, हाम्रो भोट लिएर अहिलेसम्म फर्काउनुहुन्न।
फर्काउनुहुन्न। तपाईँले भोट हालेका ती पुराना विभिन्न पार्टी नाम नलिने ओलीलाई ती पार्टीहरूले नमस्कार फर्काउनुहुन्न त्यसो भए?
फर्काउँदैन हामीलाई। अहिले जित हामीले विजय गराएर पठाउँछौँ, अनि हामीले बाटोघाटमा भेट्यौँ भने पनि हामीसित बोल्नुहुन्न। उहाँले एकपल्ट पनि मुख देखाउन आउनुहुन्न। हामीलाई परेको छ चोट, हामीलाई कुकुरले अचानक हानेको चोटभन्दा बढीको चोट हाम्रो मनमा छ। हामी रोएका छौँ, हामी हाँसेर बाहिर यसो बोलेर हिँडे पनि हाम्रो भित्र आत्मा रोइरहेको छ।
किनभने यो हिजो हाम्रा ज्यानी पुस्ताहरू मरे नि कति यत्र हाम्रा बालबच्चा यही ठाउँमा उभिएर हेरौँ, हाम्रा भाइ बहिनी ती हान्ने गोली हान्नेका बच्चा मर्या भए के गर्थे?
76जना।
अहिले नेपाल आमा कति रोएकी छिन्, तिनका बालबच्चा तिनले दसैँ माने, यत्रो वर्ष दिनमा आउने चाड माने, कति दुःख भयो त्यो।
अस्ति चाहिँ एमाले एउटा धर्ना गर्दाखेरि कत्रो भयो त्यहाँ।
तिनलाई पर्या दुःख हामीलाई पर्या हो, उनलाई पर्या दुःख हामीलाई पर्या हो।
एमाले एउटा धर्ना गर्दाखेरि हाम्रा भाइ बहिनी मर्दा चाहिँ के भयो होला नि हामीलाई?
हामी पनि रोएका छौँ ती बालबच्चा मर्दा।
तर केपी शर्मा ओलीले त कुनै नैतिक जिम्मेवारी अथवा कुनै माफी पनि माग्नु भएको छैन, यसलाई कसरी लिनु भएको छ तपाईँले?
उहाँ त जहिले पनि ठुलै ठुलो कुरा गर्ने हो, नचाहेको कुरा गर्ने हो, बोल्ने होइन राम्रो कुरा। अनि के भ्रष्टाचार गर्ने हो, खाने हो, त्यो खाने भन्दा बढी केही छैन उहाँमा क्षमता।
76जनाको जिन्जीको हत्या कसले गर्यो तपाईँलाई के लाग्छ आमा?
यिनै यही उनले गरे नि राजनीति खेले, मजाले कुर्सीमा बसे, भ्रष्टाचार गरे, आना आना गोली आना ठोकर मारिदियो भने जनताका छोरा मर्ने, उनीहरूलाई के भएछ?
होइन जिम्मा,
अपुत्र जाबालाई नि माया हुन्छ बच्चाको, बच्चा हुनेलाई मात्रै माया हुन्छ।
तर उहाँले मैले मारेको होइन, मैले आदेश दिएको होइन भन्नुभएको छ।
भन्नुभएको होइन भने उहाँले पाउनुहुन्थ्यो नि त बोल्न, किन मार्यो भन्न सक्नुहुन्थ्यो नि।
भन्नुहोस् त आमै।
मेरो लागि चाहिँ हाम्रो देश बनाउनु पर्यो, राम्रो गर्नु पर्यो। अब देश विदेश जान हाम्रो नेपालका मान्छे कोही नपरोस्, एकदम राम्रो गरौँ। हामी एकदमका साथ दिन्छौँ भोट
भनेपछि नयाँले के गर्छन् भन्ने आशा जागा छ।
गर्ने भन्ने आशा गर्नुपर्छ। फेरि अहिले गर्छु भनेर यो भएन भने अर्कोचोटिदेखि यहाँ भोट माग्न मुख देखाउन आउनलाई हामी दिँदैनौँ
कोही पनि हामी आउनु दिँदैनौँ।
भनेपछि मात्र 5 वर्षलाई तपाईँले विश्वास गर्ने यसपल्ट पनि।
भने जस्तो त्यहाँ होइन, 5 वर्षमा कति गर्नुहुन्छ हामीले गर्छौँ, त्यहाँबाट पछि फेरि हामी त्यहाँ एकदम हेप गर्छौँ, बाँकी छ
होइन त्यो त बाँकी नै छ नि, 5 वर्षमा सकिहालिँदैन नि।
तपाईँले पुराना पार्टीहरूलाई दिएको भोट छ नि, आज कहाँ पुग्यो त्यो भोटले मूल्य पायो कि पाएन?
त्यो हाम्रो लागि केही पाएन,
केही पनि छैन।
पाएन, खेर गयो समय, त्यसो भए खेर
छैन, सबै खेर गयो।
हाम्रो त यो मेलम्ची खोला
गयो है।
ल धन्यवाद। म
बाढी आयो ल,
नआओस्, पुराना जस्ता नेता नआउन्, नेता राम्रा आउन्, पुरानाका त पुरै नगर्नु। ती बुढा चाहिँदैन। अब ती बुढालाई ठाउँलाई भत्ता दिएर ठाउँलाई थन्क्याइदेऊ उनीहरू बाबु।
तपाईँले भत्ता दिने भन्नुहुन्छ, तपाईँको उमेरको नेताहरू उम्मेदवार बन्नु भएको छ,
पर्दैन तिनलाई, तिनको कुरै नगरोस् तिनलाई।
पर्दैन, तिनीलाई छैन। तिनीले त अब भित्र खाट कुरेर बस्ने हो, भित्र खाट कुरेर बस्ने हो, किन निस्किनु पर्यो सडकमा?
निस्किसक्नु भएको छ त अब के गर्नुहुन्छ त?
निस्किनुहुन्छ त उहाँहरूले दिँदैनौँ।
अनि तपाईँहरू जस्ता मान्छेले प्रायः क्या जस्तै बुढाबुढीहरू अथवा वृद्ध वृद्धहरू चाहिँ पुरानै पार्टीलाई मन पराउने खालको हुन्छन् भनिन्छ, तपाईँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ छैन, म छैन, म ज्यान्जी पुस्ता जहाँ ढले त्यहाँदेखिबाट मेरो चाहिँ छैन, म चाहिँ
हामी छैनौँ, दिँदैनौँ। सुन्नुभयो?
भनेपछि पुराना पार्टीको आस्था गुम्यो त्यसो भए।
गएँ त्यो
पुराना पार्टीलाई गाईदान गरेर राखिदिनुहोस्।
हो, गाइदान गरिसक्यो।
अब तिनलाई बाहिर ननिकाल्नुहोस्। पुराना पार्टीलाई गाईदान गरेर तिनलाई गाईदान गरेर तिनलाई पर्दैन, ती निस्किनु पर्दैन। तिनको अनुहार हामीलाई हेर्नु छैन बाबु, तिनलाई हामीले चाहिँदैन।
अनि नयाँले पनि काम गर्न सकेनन् भनेदेखि त फेरि
नयाँले पनि काम गर्न सक्नु भएन, यस्तै हामी दुःखमै पऱ्यौँ भने अनि अब आइन्दा नआउनुहोस् नि घर दैलो खोज्दै। ऊ त्यहाँ मोबाइलमा दाउरे लिएर आउँछन् नि, अनि यो खोला नि त्यही पारा हुन्छ। नयाँले पनि सकेनन् काम गर्न, हामीलाई यस्तै छारो धुलो हो भनेदेखि तपाईँहरू नआइदिनुहोस्। हाम्रो दैलो हामी स्वतन्त्र बस्छौँ, हामी यसै हाम्रा घरमा बस्या उसै बस्या, हामी जसरी पनि बस्छौँ, हामीलाई चाहिँदैन, चाहिएन।
भनेपछि 3500 वर्ष अरूलाई, भनेपछि यसपटक चाहिँ त्यसमा रासपालाई घन्टीलाई
यसपालि चाहिँ नयाँ नै दिने, हामी
यसबाट नयाँ नै हो, नयाँ हो,
नयाँ भने चाहिँ कुन पार्टी भन्नु मिल्छ?
नयाँ नै हेर्ने। हामी घन्टी, हामी लामिछाने हौँ, हामी घन्टीलाई दिन्छौँ।
घन्टी हो।
हामी सबै घन्टी, हामी घन्टीलाई नै दिए, अरूलाई त हो त भन्छौँ, हामी दिने घन्टीलाई हो।
लामिछाने।
यही हो।
होइन केपी शर्मा ओलीले कुनै पनि महसुस क्या स्वीकार नगरेको छ क्या?
ओलीको त अनुहार हेर्नु मन पनि छैन बाबु, टिभीमा पनि हेर्न मन छैन।
ओलीको त ओली त अब सबै त बुढा अब
सुने हो, त्यो ओलीको र प्रचण्डको टिभीमा पनि हेर्न मन छैन। ल ल गाईदान गरेर ठाउँ राखिदिनु तिनलाई।
ल आमाहरूको लागि एकदम धेरै
ल बाबु
ल के भन्नु छ?
होइन, आमाहरूको विचार सुनिसकेको छु, उहाँहरूको दिमागभित्र अघि नै छिरिसकेको छ, तर धेरैचोटि छिराइसक्नु भएको छ।
भने
हरेक आमाहरूले बोल्ने शब्द यही हो। आज एकदम उत्कृष्ट उहाँले बोल्नु भएको छ होइन। यहाँ पीडा परेको छ। अब यसको कुरा सरकारमा हामी जान्छौँ होइन, र जुन हिसाबले आज पर्छ पर्छ पर्छ, मेन क्षति भएको यो ठाउँ हो फेरि
हाम्रो आँसु चाहिँ पुस्नुपर्छ सर, पुस्नुपर्छ हाम्रो आँसु। हामी जुन पीडामा छौँ आज,
हेर्नुहोस् हाम्रो कत्रो ध्वस्त भयो।
है आमा, धेरै क्षति भएको ठाउँ यही हो। अस्ति हामी तलबाट नै हेरिसकेका छौँ, एकदम क्षति भएको ठाउँ हो।
कसैले आएर केही
घरबास सुकुम्बासी चार आना जग्गा पनि नभइकन बगाएको रहेछ यहाँ होइन।
सुकुम्बासी, म कसैका आमा बनाएँ, कसैको
छैन, सबै सुकुम्बास भयो, कति त यहाँ उठीबास भइसक्यो हाम्रा दिदी बहिनी।
ठिक छ, बोल्नु हजुरहरूको। म आफ्नो तपाईँको भाइ हो, छोरा हो, यही ठाउँमा आएर हजुरहरूसँगै मिलेर काम गर्ने नै हो म।
हो मजाले पाइन्छ।
मेरो देवर, एउटा मेरो देवर साइनो छोराको घर यसरी ढल्केर बस्छ खोला बग्न, अहिले जाँदा पनि देखिन्छ।
देखिन्छ।
उहाँलाई कति पीडा पर्यो होला, खेत भएदेखि झमैलो घर त्यसरी ढल्केर बस्छ, उहाँलाई कति पीडा पर्यो होला। त्यो पनि नेपाल आमा छोरो हो नि।
अनि अनि अनि
अनि दुखिया कति छ त मान्छेलाई, एकपल्ट मुख अनुहार देखाउन आउनु पर्दैन यस्तो पर्दा।
अनि सिन्धुपाल्चोकलाई छ नि भूकम्पले पनि बाढीले पनि निकै नै क्षति बनायो होइन, प्रकृतिले ठग्यो नि त, जे भयो भने पहाड छ हिमाल छ तर पनि प्राकृतिक प्रकोपले ठग्या हो नि त, तर उहाँहरूले न्याय पाउनु भएन त्यसो भए होइन?
छैन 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 छैन, घरबार बिन हो।
बिचल्ली छ, घरबार बिग्रिनुहुन्छ,
अहिले ऊ त्यहाँ एउटा छाप्रो जस्ताको छाप्रो टहरो हाले।
मोहन बहादुर बस्नेतले यो चौरमा यिनी दिदीबहिनी हुन् हाम्रा, यी हाम्रा हो नि, यिनीहरूले ताली ठोके, ड्याक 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 ताली ठोके। ए बाबु, यिनीहरूको सबैको बोलेको कुरो त पुरो म हराभरा सब बनाइदिन्छु, पाटा पौवा बाटो घाटो बनाइदिन्छु भने एक दिन फर्केर आएको देखा छैन यहाँ, एक दिन फर्केर आएको
बस्नेतलाई तपाईँले भोट दिएपछि आजसम्म आउनु अहिलेसम्म आउनु छैन,
एक दिन आएको छैन, एक दिन एक दिन आएको हामीले देखाएको छैन, हामीले देखेको छैन।
त्यहाँतिर
अब यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो काङ्ग्रेस एमालेको विरुद्धमा हामी सम्पूर्ण सबै नेपालवासीहरूले आराधना गरेका छौँ। यो भ्रष्टाचार निर्मूल होस्, यो भ्रष्टाचारलाई निर्मूल गर्नु सक्ने व्यक्ति आओस्, रवि लामिछाने र जुन बालेन यी दुईटाले यो देशलाई सम्हाल्न सके भने सके, नत्र यो राजै आउनुपर्छ, नत्र काम छैन, कामै छैन।
भनेपछि अन्तिम विकल्प भनेको रवि र बालेन।
रवि र बालेन हो, अन्तिम
तर रवि र बालेनलाई फेरि विभिन्न आरोप लागेको तपाईँलाई थाहा?
आफैले उनीहरूले आफैले जलाए त्यो म्याग्दीमा गएर त्यो झन्डा आफैले दोष लगाएका समाएर अस्ति त्यो कारबाही भइसक्यो त, समय सक्यो।
भनेपछि रासपालाई यहाँ फसाउन खोजिँदैछ त्यसो भए, तर के हुन्छ
फसाउन खोजिरहेको छ। के भयो, उनीहरूले फसाउन खोजेको छ, तर हाम्रो यो राष्ट्रिय पार्टीले संयमका साथ अब यो 7-8 दिन बिताओस्, अबगाल नआओस्। मलाई
रासपाले केही गर्न सकेन भने के गर्नुहुन्छ तपाईँहरू?
नदिने भोट, नसके नदिने, नदिने, 5 वर्ष
अर्को चाहिँ नदिने,
घोक्रेर पठाइदिने, के पनि गर्न सकेन। अब के अहिले छैन, आउँदैन छैन, ऊ आउँदैन छैन भनेपछि त अनि के अन्त?
हामीलाई विश्वास
भनेपछि केवल 5 वर्षलाई पहिलोचोटि हेर्ने हुन्छ।
अब हामी
5 वर्षलाई पहिलोचोटि हेर्ने, नेताको मन छाम्ने, कहाँसम्म के विकास गर्नुपर्छ, कस्तो विकास गर्नुपर्छ, पार्टी नहेर्ने, जनता अब मान्छे
पहिलोचोटि हेर्ने, हामी पार्टी नहेर्ने, राम्रो हेर्ने, हाम्रो मान्छे नहेर्ने, राम्रो मान्छे हेर्ने, हामी त
हाम्रो मान्छे नहेर्ने, राम्रो मान्छे
हेर्ने, यो ऊ होइन के।
तपाईँले बालेन र रवि लामिछानेलाई कसरी हेर्नु भएको छ? उहाँहरूको भाषण कामहरू सुन्नु भएको होला, देख्नु भएको होला।
तपाईँको अब त्यो रविको भाषण त कसरी सुन्यो भने बाबु अब इमेजमा सुन्यो हो होइन। अब कति मान्छे बिच परेका मान्छेहरूलाई देश विदेशबाट अलपत्र परेकालाई ल्याएर झिकायो, गर्छ केही नै गर्छ रविले भने अब जे भए नि आफ्नै रगत जस्तै अब लामिछाने, हामी ऊ पनि लामिछाने हो है भाइ भतिजाको नाताले पहिला सुरुमा चाहिँ, अनि अब अहिले पछि त उठ्नै दिँदैनन्, उठ्नै दिँदैन, यता ल उता हाल्छन्, उता ल उता हाल्छन्, उता ल उता हाल्छन्, बिचरा
अनि जातमा नजाउँ न, उहाँ त नेता नि।
उठ्नु खोजेपछि पल्टाइदिइहाल्छन्, अनि कसरी उठ्नु?
उठ्न खोजेपछि तानिहाल्छन्, अरे घुँडा मारेर नै उठ्न सक्नु छैन, कसैले हात दिँदा साथ दिँदाखेरि पनि हात दिन पाउनु छैन, उसलाई धेरै पीडा छ
घुँडो मारेर नि उठ्नु सक्नु छैन।
योपालि त अब चाहिँ रवि र बाले हेर्नु
रविलाई। फेरि सकेसम्म रविले जितोस्। मैले त बाबु यही ठाउँमा प्रधानमन्त्री भएर आउनु भनेर मैले त आशीर्वाद पनि दिएर पठाएको हो।
हामीले
आशीर्वाद दिइसक्नुभयो तपाईँले?
यो अब यो गाउँ घुम्दाखेरि हाम्रो दिनेशसित आउँदाखेरि दिए हो, अब यसो गरेर दिए हो, हामीले
आएको बेला हो
ए अनि बालेन शाहलाई तपाईँले कसरी हेर्नु भएको छ?
दिए हो।
काठमाडौँ महानगर बनायो भनेर भन्नुहुन्छ, भन्छ सबैले।
बालेन शाहलाई हामीले देखेको छैन, हेर्नु यही फोटो देखा हो,
बालेन शाहलाई नि हामीले
अनि फोटोबाटै चाहिँ कसरी चिन्नुहुन्छ भने नि, कस्तो लाग्छ तपाईँलाई?
प्रत्यक्ष देखा हो। उसले सबैले राम्रो अब गरे देखेर राम्रो
राम्रो लागेर पो भनेको हामीले।
कसरी गर्न सके काम गरेछ बालेनले।
लाएर काम गरेछ, राम्रो गरेछ बालेनले पनि।
बालेनले हेर्नु त कस्ता कस्ता ठाउँ त्यस्तो त्यो के जाति खोलो खोज्रेर त्यत्रो खोलो निकाल्नुभयो, थुनेर उहाँ गएर दबाएको खोलो
कुकुरले खोलो लुक्या थिएन,
फोटो नै हराएको थियो होइन?
खोलै हराएको थियो।
कसले कहाँ
हाम्रो यो नेपालको सम्पत्ति हो नि हाम्रो नदी नाला त, त्यस्तो सम्पत्ति लुकाउनु सक्दो रहेछन्।
पछाडि दबिया थियो। अहिले
अनि पैसा त किन लुकाउनु, पैसा त हराभरा जति लुकाउनु भयो भ्रष्टाचारीहरूले।
अब
र त्यही बालेन शाह केपी शर्मा ओलीसँग जेनजी आन्दोलन हुँदाखेरि प्रधानमन्त्री भएको व्यक्तिसँग चुनाव भिड्दै हुन्छ क्या। झापा 5मा के होला नतिजा, कसले जित्ला दिदी?
हाम्रो उसले जित्नुहुन्छ झापामा हाम्रो बालेनले होइन,
अन्न खाने भए, अन्न खाएको भए बालेनले जित्छन्, आजी खाएको भए केपीले जित्छन्, त्यही हो।
कसले आची भन्नुभयो?
मैले भने आजी केपीले आजी खाएको भए केपीले जित, जनताले आजी खाएको भए केपीले जित्छन् है, जनताले भात खाएको भएदेखि बालेनले जित्छन्।
बालेनले।
हेर्नुहोस्,
ओहो, त्यति फरक है।
यसपालि घन्टी आउँछ सुन्या हो बाबु, यसपालि सोह्र घन्टी आउँछ, घन्टी र त्यो बाली आउँछन्, अरू दुई मत हुँदै हुँदैन।
राइट कुरा छ यति चाहिँ। हामीलाई हेर्नुहोस्
ल सोझै घन्टी आउने हो,
तर मान्छेहरूले के भन्ने कुरा चाहिँ के छ भने नि, पुराना बुढापाका वृद्ध वृद्धाहरूमा चाहिँ म हातै काटेर फाल्छु, तर म चाहिँ मेरो एमाले मेरो काङ्ग्रेस म छोड्दिनँ बाबा छोड्दिनँ भनेको पनि तपाईँको उमेरको मान्छे देख्छु क्या हामी।
कसैले दुःख पाउँछ भोलि।
सुन्नुहोस् पत्रकार बाबु, तपाईँ हामीका बच्चा त्यसरी मरिदिएर तपाईँ कुन हालतमा हुनुहुन्थ्यो, म कुन हालतमा थिएँ हेर्नुहोस्, कुन हालतमा हुनुहुन्थ्यो होला। स्कुल पठाएको बच्चा घर नआउँदाखेरि त्यो आमालाई कस्तो भयो होला, कति रोइरह्यो होला पीडा, त्यो घाउ कहिले हराउँछ हेर्नुहोस्।
नआउँदा कति रोएको होला आमालाई पीडा, कहिले कहिले बिर्सिँदैन त्यो घाउ। जेनजी आन्दोलनको आन्दोलन
मेरो बच्चा स्कुल पुर्याएको बच्चा त्यो पिकनिकका पिकनिकका लड्यो भने म साथै हातमा डोरा लिएर धिक्कार बाबु तिमी कसरी लड्यौ आज, मेरो बच्चा पहिले दिन स्कुल लग्यो भने हात ठोक्यो, मैले मेलम्ची लगाएर न एक्सरे गरेर लिएर आएँ मैले, केही भयो कि भाँचियो कि भनेर
केही पनि गर्नु पाएनन् भन न,
सुन्नुभयो छोरा,
पुरुष बाबुलाई त त्यही पनि पानी पनि पिउन
पाए
तपाईँहरू सुन्नुभयो त?
पाएनन्।
हेर्नुहोस् यस्ता बालबालिका
कति पीडा होला, त्यस्तो पीडा भई भई कोक्रा बसेर आफू चाहिँ प्लेनमा जाने लुक्न जाने लुक्ने अरे उसलाई चाहिँ भनेदेखि त्यो बच्चा मार्नुहुन्छ, बच्चा मार्नु भने आधा फेर भाग्नुहुन्छ ल भन्नुहोस् त, बच्चा भने सबैकै उयो होइनन्
उसको चाहिँ टाउको दुख्न नहुने, हामी त्यो नै ढुङ्गिन आँटे पनि हाम्रो उतार हुन नपाउने। उसको चाहिँ अलिकति टाउको दुख्ने बित्तिकै ऊ कहाँ जान्छ उता। अब बन्ने सरकार तयारी कडा भएर बन्नुपर्छ।
हो।
ती के ती स्कुल जाने भाइ बहिना, स्कुल जाने भाइ बहिना ती विद्यार्थी नानीहरू कसैले बलात्कार गर्लान् मर्लान्, तिनको ठुलो सूर्य छ र फाँसी दिने, ड्याङ ड्याङ फाँसी दिने चलन आइहाल्नु पर्यो।
बलियो बलियो बनेर दिदीहरू यसो गरी यो ठाउँमा यसरी आएर विकास गर्न सक्नुहुन्छ भने आउनुहोस् बाबु, दिने हो। यहाँ आउनुहोस् नेताजी, यता आउनुहोस्, यहाँ आउनुहोस् फेरि।
हामीलाई चाहिँ यही नै चाहिएको छ है, फाँसीको ऊ चाहिएको छ, फाँसीको
बलात्कारलाई फाँसी हुनु पर्यो,
फेरि अरू नेता
फाँसी दिनु पर्यो,
भ्रष्टाचारलाई फाँसी हुनु पर्यो।
भाग्नु भयो भनेदेखि आउनु पर्दैन।
बेमानीलाई फाँसी दिनु पर्यो, जो भए पनि
हेर्नुहोस्, अरू नेता भए नि भाग्नु भयो भने आउनै पर्दैन।
ल आमालाई यता अब।
होइन, म विकास गर्छु, यो
बेमानीलाई फाँसी दिनु पर्यो।
यहाँ बस्नु न ल।
ठाउँमा बसेर म कसेर विकास गर्छु।
यहाँ भन्नु।
आमै हो, तपाईँहरूले साथ दिनुहोस्, मेरो मुख मेरो हात तपाईँहरूले साथ दिनुहोस्, म विकास गर्छु भनेर कसिएर आउनुहोस्, सबैले दिन्छन् भोट। नपिछोड्नुहोस्, नपिछोड्नुहोस्, यो मेरो पार्टी ऊ मेरो पार्टी भनेर नपिछोड्नुहोस्, बिदाई गरौँला हामी पिउँछौँ,
आउनुहोस्, कसेर आउनुभएछ, विजय भएर जानु होला, हामी विजय गराएर पठाउँला, पिरै मान्नु पर्दैन।
अब म यति भन्छु है त।
चिन्ता नगर्नुहोस्।
ल हजुरहरू एकछिन बस्नु है, हजुरहरूको पीडा भित्रबाट आएको कुरा होइन, यो भिडियो सबैले हेर्छन् नै होइन, यहाँ
हजुर,
हेर्नुहोस्, यहाँ हाम्रो ठाउँमा कति वर्ष अलपत्र परेर दुखी बनाएर बसेका छौँ।
कसैले हामीले बोलेको पनि छैन, सिकाएको पनि छैन, हजुरहरूको पीडा हो यो है।
छैन,
अर्को भनेको चाहिँ के हो भने सम्पूर्ण सिन्धुवासी बाबुआमाले सोध्नुपर्ने, हेलम्बुवासीले बुझ्नुपर्ने कुरा पनि के हो भने म खासमा राजनीति गरेर यो सिन्धुपाल्चोकको उम्मेदवार पटक्कै होइन क्या। म 3 महिना अगाडि चाहिँ फ्रीली काम गरिराखेको मान्छे होइन, राज्यलाई कर तिरेर बसेको मान्छे। अनि यो पीडा चाहिँ एकदम मलाई पनि पर्यो क्या। अब भन्यो भने मैले एउटै कुरा दोहोऱ्याए जस्तो हुन्छ होइन। मेरो मिसेस अहिले सँगै बोकेर हिँड्दा छु, उसलाई थर्ड स्टेपको क्यान्सर लागेको, अनि जिब्रो 90% काटेको हेर्नुहोस्, अनि जिब्रो काटेको, अनि उनको यो सास नलीमा पनि क्यान्सर बसेको। अब घरमा परिवारले बाँच्दैन भनिसक्यो, डक्टरले पनि भगवान् भरोसे भनिसक्यो। मेरो छोरा 9 वर्षको छ हेर्नुहोस् है। अब मैले के सोचेँ, म सानसानो बिहे गरेको मान्छे है, अब बाबा आमाको मायापछि श्रीमतीको नै भयो मलाई। अनि 18-20 वर्षको मेरो उमेरमा मेरो श्रीमती 16 वर्षको थियो, त्यो बेलामा बिहे गरेको। अब बाँच्दैन बाँच्दैन भनेपछि म छाँगाबाट खसेको जस्तो भयो क्या। अब भर्खर दुःख गरेर मिहिनेत गरेर घर एउटा बनाएको थियो, अब श्रीमती छोराछोरी सबै मजाले घर बस्ने भन्दाखेरि मैले श्रीमतीको लास बोकेर हिँड्नुपर्ने अवस्था भयो। अनि मलाई त्यो सम्पत्ति केलाई, त्यो घर केलाई, गाडी केलाई, केही होइन मेरो लागि भनेपछि म बौला भएँ। मैले भगवान्सँग के मात्रै प्रार्थना गरेँ भने मलाई अरू केही चाहिएन, मलाई मेरो श्रीमती दिनुहोस् कि मेरो 3 जना परिवारै लिएर जाऊ भनेर मैले बिन्ती बिसायो। त्यसपछि कसो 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 गरेर डक्टरको लाख कृपा सबैको आशीर्वादले मेरो श्रीमती 11वटा अपरेसन गरेर 18 घन्टाको अपरेसन गरेर मैले 18 महिना हस्पिटलमा सुताएर बचाएँ, निरोगी भयो मेरो श्रीमती, अहिले मसँगै छ। मेरो श्रीमतीले अहिले खासमा मैले पकाएको मात्रै खान सक्छ, अरूले पकाएको खान सक्दैन, ऊ झोल मात्रै खान्छ। अहिले पनि 2 गिलास खाएर लिएर आएको। भनेपछि यो देशको अवस्था अहिले हेर्दाखेरि ठ्याक्कै मेरो श्रीमतीको जस्तो अवस्था छ कि, ठ्याक्कै थर्ड स्टेपको क्यान्सर, फोर्थ स्टेपको क्यान्सर छोएपछि सकियो।
छ छ छ।
यो कहाँ जान्छ हाम्रो देशमा, हाम्रो हातमा नेपाल रहँदैन हेर्नुहोस् होइन। अब मैले मेरो श्रीमतीलाई मैले ठिक पारेँ, निको पारेँ, निरोगी बनाएँ, यो देश पनि ठ्याक्कै त्यही क्यान्सर लाग्यो। अब म देशको लागि गर्छु भनेर सडकमा आएको, यहाँ बालेनलाई पनि लखाट्दो रहेछ, रवि लामिछाने पनि लखाटिरहेको रहेछ। अब त्यही दुईजना योद्धा यो देश बनाउँछु भनेर आएको, त्यही मान्छेले लखाट्छ भने यो देश बनाउँछ कसले?
कसले यो खाइहाल्यो नि,
त्यसपछि मैले रातको दिन लाएर म अब मर्न तयार, जे पनि गर्न तयार, तर रवि लामिछाने जस्तो पात्रो, बालेन जस्तो पात्रोलाई अब बचाएन भने यो देश हाम्रो हातमा रहँदैन भनेर हिजो सडकमा म चाहिँ लडेर आएको हो। हेर्नुहोस्, पीडा चाहिँ मेरो पीडा तपाईँसँग पनि मिल्यो, तपाईँसँग पनि मिल्यो के। त्यो पीडा सरास मैले चिच्याउँदाखेरि सबैसँग मिलेर आज सारा नेपालीसँग म छु, हेर्नुहोस् बाबुआमासँग म छु। त्यस कारणले मलाई नेता हुनु मन पनि होइन, मलाई यहाँ 1 रुपियाँ यो माटोको यो टिका पनि लाउनु नपर्छ यहाँको भ्रष्टाचार गरेर है, मलाई खाना लाउन पुगेको छ। अहिले भनिहालेँ नि, मेरो श्रीमती मै नरह्यो भए त्यो सम्पत्ति के कामको लागि त?
चाहियो।
अनि यो नेताहरूले भयभरको सम्पत्ति लगेर रिजर्भ ट्याङ्कीमा खन्याइदिने, पैसा डराइदिने।
हेर्नुहोस् कस्तै डढो
हेर्नु त्यहाँ, हेर्नु यस्तो छ,
तपाईँको बाटोको अवस्था यस्तो छ, अहिले बिरामी पऱ्यो भने तपाईँलाई यहाँ सही ठाउँमा तपाईँको उपचार हुन सक्दैन, यहाँ गाडी चल्दैन, असार साउनमा पुल हुँदैन।
के हुनु नि। ल एम्बुलेन्स
यस्तो अवस्था बनाएर राखेको नेतालाई अब यो पुरानोलाई हामी तलाउँछौँ भनेर हामी नयाँ आएको हौँ, केही पनि होइन।
हो हो, हामी दिने हो,
तपाईँहरूको पीडामा मलम लाउन आएको आमा होइन, हामीलाई के गर्नु छैन, यो देश बनाउनु छ।
हामी त हो।
त्यस कारणले हजुरहरूको साथ सपोर्ट हामीलाई चाहिएको छ। र मलाई यो मात्रै नसोच्नुहोस् कि भोलि म भाइ छोरा, अघि नै मैले भनिसकेँ नि, यहाँ काम तपाईँ हामी मिलेर।
गर्ने हो क्या। म 2 नम्बर छोडेर 2 नम्बरलाई नमुना 2 नम्बर बनाएर दुनियाँलाई देखाउनु छ कि त्यो अजय श्रेष्ठको जस्तै 2 नम्बर हामीलाई पनि बनाइदियो, त्यस्तै नेता हाम्रो पनि जन्माइदियो भन्ने खालको चाहिँ म बनाउँछु आमा। त्यति हो, म अरू केही पनि भन्दिनँ।
त्यति भयो भने हामीलाई त्यति भयो।
हजुर, त्यति भयो।
बाटोमा चाहिँ धुलो छारो खानु नपरोस्, हामीले धेरै खाएका छौँ है यो बाटो धुलोमा, लुगा सुगा छारै छारो, घरमा घरभित्र छारै छारो। हामीलाई यो धुलो चाहिँ खानु नपाए हुन्थ्यो, यो बाटो राम्रो भइदियो हुन्थ्यो। त्यत्रो त्यत्रो पैसा डढे हो कि होइन?
भोट हाल्ने चाहिँ कसलाई? भोट कसलाई हाल्ने भन्नु मिल्छ?
अब घन्टीलाई हाल्ने नि,
घन्टीलाई हाल्ने। अनि हजुरको के छ त?
सबैजना
के छ गाउँको पीडा के छ?
सबै घन्टी हो।
हामी पनि घन्टी नै हो। अब नेता आउनु पर्यो, राम्रो असल नेता आउनु पर्यो,
असल आउनु पर्यो,
भयो
फेरि आफ्नो ठाउँ बन्नु पर्यो।
बन्नु पर्यो।
हामी घन्टीलाई नै दिने हो भोट।
भोट यसपालि त घन्टी हो।
ढुक्क हुनुहोस् पत्रकार भाइहरू, तपाईँहरू पनि
अस्ति नडरेपछि हाम्रो सम्पत्ति नडरोस्।
होइन, हामी ढुक्क होइन, नेताज्यूलाई भन्नु न, हामी त अब तपाईँहरूको विचार
ढुक्क हुनुहोस् भने हामी कुनै हालतमा पनि हामी फेल खाँदैनौँ, हामी भोट दिनलाई ल घन्टीलाई दिने हो।
अब दोहोरिया चाहिँ त्यो हाम्रो सम्पत्ति नसकियोस्, त्यस्तो खरानी नहोस्।
बालेन्द्र रवि मिलाम्ची आउनु पर्यो आमसभाको लागि, आउनु पर्यो।
ए आमसभाको लागि मेलम्ची आउनु पर्यो।
यहाँको जनतालाई धेरै प्रभावित हुन्छ, धेरै भोट झर्छ।
हस् हस् ल। सर नमस्कार छ यहाँलाई, हजुरको नाम?
नमस्कार,
होइन, उहाँले बोक्नुहुन्छ त्यो माइक।
मेरो नाम गणेश तिवारी।
अनि के छ त यसपटक चाहिँ हजुरको मत कसलाई, नयाँलाई या पुरानालाई? यहाँ फेरि विभिन्न किसिमको लागिरहन्छ कि आरोप, देश बनाउने र देश जलाउने भन्ने आरोप लागिरहन्छ। हजुरले यसलाई समग्र रूपमा कसरी हेर्नु भएको छ यी शब्दहरूलाई र हजुरको भोट केमा?
यो देश बनाउने देश जलाउने भन्ने कुरामा चाहिँ म एकदम बिल्कुलै चाहिँ नि एन्टीमा छु, किनभने यो देश किन जल्यो भन्नुभन्दा नि किन ढल्यो भन्ने गरी जानु पर्यो होइन। पहिला ढलेपछि नै जलेका हुन्। अनि त्यसो भएको हुनाले त्यो कुरा चाहिँ अहिले केही राजनीतिक पार्टीहरूले यसलाई मुद्दा बनाएर गरेका छन्, त्यो चाहिँ मन परिरहेको छैन। र अब अहिले यो म पनि यो माहौल के रहेछ भने यसो बुझ्दै पनि हिँडिरहेको छु। हामी यता हेलमुसम्म पनि पुगेर आयौँ होइन, उता तिम्बुसम्म पनि पुग्यौँ, जसले गर्दाखेरि माहौल एकदम राम्रो छ। नयाँ हेर्ने भनेका छन् धेरैले, नयाँको अनुहार हेर्ने छ।
तपाईँले चाहिँ कसलाई हेर्ने? जनताले त्यही भनेका छन्, तपाईँले चाहिँ के कसलाई हेर्ने?
हो, हामीले पनि नयाँलाई विचार गर्नुपर्छ भन्ने छ नि त अब होइन। अब अलि किनभने पुरानो पार्टीहरूका पुराना मान्छेभन्दा नयाँ मान्छेहरू अलिकति टेस्टेड पनि हुन्छन्, अलिकति पनि हुन्छन् भन्ने गरी हो। र जुन अजय श्रेष्ठलाई अब ठिक छ।
अनि तपाईँको प्रश्न के छ अजयजीलाई?
अब अलिकति के भयो भने हामीले सिन्धुपाल्चोक 2 को हकमा चाहिँ माया दिदीसँग पुरानो चिनजान पनि थियो, अनि अलि बढी क्लोज पनि थियो होइन। पहिला पहिला पनि उहाँसँग भेटभाट भएको थियो यसरी। र अनि अजयजी त नयाँ हुनुभयो नि, अब पार्टीको हिसाबले भन्दा पनि व्यक्तिको हिसाबले चाहिँ नयाँ हुनुभयो होइन। त्यो भएको हुनाले अलिकति चिनजान गर्न टाइम लागे पनि उहाँको माहौल एकदम राम्रो छ, ठिक छ। र मैले जहाँ जहाँ भेटेको छु धेरै जसो मान्छेले नयाँ हेर्ने पनि भनेका छन्। मैले पनि भ्लग बनाएको छु, भ्लगमा हालिदिउँला भरे भोलि। अनि जसले गर्दाखेरि चाहिँ तपाईँको माहौल पनि राम्रै देखाएको छु मैले है त।
ल अनि के छ त, जस्तै अब अहिले छ नि भदौ 23 गते अथवा पहिला संसद भवन जल्यो त्यसपछि गोली चल्यो भन्ने भाष्य निर्माण अथवा नारा एउटा निर्माण भइरहेछ, एमाले भित्र नेताहरूले निर्माण गरिरहेका छन्। हजुरले यसमा के भन्नुहुन्छ? संसद भवन जल्यो अनि गोली चल्यो भन्ने कुरा आइरहेको छ कि अहिले?
होइन, त्यो त अब होइन, त्यो एउटा जनताले प्रत्यक्ष चाहिँ देखाएको नि त। 24-23 गतेको आन्दोलन को भिडियो अझै छँदैछ होइन, अब देखिरहेछन् मान्छेले। त्यसो हुनाले होइन कि यो त्यो दिनको आन्दोलन त्यो युवाहरूको जुन त्यो एउटा फ्रस्ट्रेसन थियो होइन, त्यो फ्रस्ट्रेसन अनुसार त्यो आन्दोलन भयो। अनि गोली चल्यो, गोली चलेको भोलिपल्ट 24 गते नै हो संसद भवन जल्या त। अनि गोली चलेको र लगभग लगभग 18-19 जना ढलेको त 19 गते के अरे 23 गते नै हो नि त। त्यसो भए त्यसकै आक्रोशमा चलेको हो क्या त्यो जल्नलाई।
तर किन गलत भाष्य भइरहेछ त यहाँ भन्ने कुरा नि,
अब मलाई के लाग्छ भने अब त्यो जलेको चिजहरू त फेरि उठाउँला बनाउला त केही छैन, बन्छ नि ती कुराहरू त। तर ढलेको मान्छेलाई त उठाउन सकिँदैन, बिउजाउन सकिँदैन नि होइन। त्यसो भएको हुनाले त्यो चाहिँ एकदम एउटा मान्छेको कुण्ठा हो क्या। अब केही भन्न नपाएपछि त्यसो भने नि त होइन, त्यो त एजेन्डा केही नभएपछि त त्यसो भन्नु परेन।
अझ नेताहरूले किन यसो भनिरहेका छन् प्रश्न त्यो नि,
अब एजेन्डा केही नभएपछि त हामी बनाउनेलाई दिने हो, हामी बनाउने भनेका छन्।
एजेन्डै त्यही हो।
अब बनाउनलाई अब बनाएको भए त 30-35 वर्षसम्म बनाएर हेर्थेँ नि त होइन, अहिलेसम्म हालै चाहिँ होइन।
बाटोको हालत यस्तो छ।
त्यसो भए हुनाले ठिक छ। अहिलेको यो चाहिँ चुनाव प्रचार प्रसार भन्छ, अब भन्न नमिले पनि गर्न त मिल्यो नि है त।
हजुरको भोट त्यसो घन्टीलाई होइन त भन्न मिल्छ मिल्दैन?
ल हस्, ल प्रेमजी है त, तपाईँ त चाहिँ पुरा लागिरहनु भएको छ।
ल भनेपछि नयाँलाई होइन त? हस् हस् ल हस् ल।